प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, प्रदेश नम्बर 3, प्रदेश नम्बर 4, प्रदेश नम्बर 5, प्रदेश नम्बर 6 भनेर छुट्याइएको छ। अब हामी यहाँ प्रदेश बाई 1 नम्बर प्रदेशबाट क्रमशः 7 नम्बर प्रदेशसम्मका जिल्ला, गाउँपालिका, नगरपालिका कुल जनसङ्ख्याको हिसाब गर्न गइरहेका छौँ। प्रदेश नम्बर 1, प्रदेश नम्बर 1मा 14वटा जिल्लाहरू रहेका छन्, जसमा महानगरपालिका 1, उपमहानगरपालिका 2, नगरपालिका 46, गाउँपालिका 88, जम्मा 137, जम्मा जिल्ला समन्वय समिति 14, जम्मा वडा सङ्ख्या 1157, जम्मा जनसङ्ख्या 45,01,449, जसमा झापा, इलाम, पाँचथर, ताप्लेजुङ, तेह्रथुम, धनकुटा, मोरङ, सुनसरी, उदयपुर, भोजपुर, खोटाङ, सङ्खुवासभा, सोलुखुम्बु र ओखलढुङ्गा गरेर 14वटा जिल्लाहरू परेका छन् भने प्रदेश नम्बर 2, प्रदेश नम्बर 2मा 8वटा जिल्ला रहेका छन्। सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, जसमा महानगरपालिका 1, उपमहानगरपालिका 3, नगरपालिका 73, गाउँपालिका 59, जम्मा नपा गाउँपालिका 136, जम्मा जिल्ला समन्वय समिति 8वटा, जम्मा वडा सङ्ख्या 1271, जम्मा जनसङ्ख्या 45,92,434 रहेका छन्। प्रदेश नम्बर 3, प्रदेश नम्बर 3मा महानगरपालिका 3, उपमहानगरपालिका 1, नगरपालिका 41, गाउँपालिका 74, जम्मा नगरपालिका अथवा गाउँपालिका 119, जम्मा जिल्ला समन्वय समिति 13, जम्मा वडा सङ्ख्या 1121, जम्मा जनसङ्ख्या 54,23,262, जसमा सिन्धुली, रामेछाप, दोल्पा, काभ्रेपलाञ्चोक, काठमाडौँ, मकवानपुर, चितवन, धादिङ, रसुवा, सिन्धुपाल्चोक, भक्तपुर, नुवाकोट पर्दछन् जिल्लाहरू। अब प्रदेश नम्बर 4, प्रदेश नम्बर 4मा महानगरपालिका 1, उपमहानगरपालिका छैन, नगरपालिका 26, गाउँपालिका 58, जम्मा 85, जम्मा जिल्ला समन्वय समिति 11, यसमा 11वटा जिल्ला रहेछन्, जम्मा वडा सङ्ख्या 759, जम्मा जनसङ्ख्या 23,80,749। प्रदेश नम्बर 4मा जिल्लाहरू 11वटा छन्। मुस्ताङ, म्याग्दी, बागलुङ, काशी, लमजुङ, गोर्खा, मनाङ, स्याङ्जा, तनहुँ, बर्दघाट, सुस्ता पूर्व भनेर राखेको छ। अनि अब प्रदेश नम्बर 5, प्रदेश नम्बर 5मा महानगरपालिका छैन, उपमहानगरपालिका 4वटा, नगरपालिका 32वटा, गाउँपालिका 73वटा, जम्मा नपा गाउँपालिका 109, जम्मा जिल्ला समन्वय समिति 12वटा, जम्मा वडा सङ्ख्या 983, जम्मा जनसङ्ख्या 44,58,253, यसमा जम्मा जिल्ला चाहिँ 12वटा छन्। बर्दघाट, नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम भन्ने छ, रूपन्देही, पाल्पा, कपिलवस्तु, अर्घाखाँची, गुल्मी, प्युठान, दाङ, रोल्पा, रुकुम पूर्वी भाग, रुकुमको पूर्वी भाग, बाँके, बर्दियालाई 5 नम्बर प्रदेशमा राखेको छ। प्रदेश नम्बर अब 6 कर्णाली प्रदेश, कर्णाली प्रदेश भनेर राखेको छ। जिल्ला प्रदेश नम्बर 6मा महानगरपालिका 0, उपमहानगरपालिका पनि छैन 0, नगरपालिका 25, गाउँपालिका 54, जम्मा नपा गाउँपा 79, जम्मा जिल्ला समन्वय समिति 10वटा, जम्मा वडा सङ्ख्या 718, जम्मा जनसङ्ख्या 15,55,816, जम्मा यसमा जिल्ला 10वटा रहेछन्। हुम्ला, मुगु, डोल्पा, जुम्ला, कालीकोट, दैलेख, सुर्खेत, सल्याङ, रुकुमको पश्चिम भाग यसमा पर्यो। अब प्रदेश नम्बर 7, प्रदेश नम्बर 7मा जम्मा जिल्ला 9वटा रहेछन्। महानगरपालिका छैन, उपमहानगरपालिका 1, नगरपालिका 33, गाउँपालिका 54, जम्मा नपा गाउँपालिका 88, जम्मा जिल्ला समन्वय समिति 9, जम्मा वडा सङ्ख्या 734, जम्मा जनसङ्ख्या 25,30,988 रहेका छन्। यो प्रदेश नम्बर 7 हो। हस् त, धन्यवाद। Thank you very much.